हुन्छ नि।
बना न, बना बना, अब डर कुखुरा पोलेको बना।
तिते काका तिते थाहा छ नि।
दाजु चाहिँ बसेर पोलेको भए हुन्थ्यो नि, अलिक सुहाउँथ्यो पनि।
मलाई ए मलाई
यसरी हो।
नजानेको त केही छैन, नखाएको पनि केही छैन,
लु आउनु।
झ्याम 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 झापडा हान्नु पऱ्यो यसलाई।
नखाएको पनि केही छैन।
मेठासो मान्छेको सुरै अर्को हुन्छ नि हौ दाजु।
अनि जम्मै यहाँ झरिसकिहालेछ त।
छैन छैन, झरेको छैन। यहाँ धेरै पनि राख्ने होइन नि त।
उता मसलाहरू रेडी गर्दै गरौँ न गएर।
होइन, यो साह्रै नगर।
होइन, मसला रेडी गर्ने।
होइन होइन, त्यो भरे म छानिहाल्छु क्या, तपाईँ झारिदिने मात्रै काम गरिदिनु।
तितेको कार्यक्रम हुँदैछ।
डराउने तिते।
तिते तिते
तिते हुँदैछ यहाँ। देखाउँदैछ। अहिले चाहिँ हाम्रो रोस्ट कार्यक्रम हुँदैछ तितेको लागि।
संसार यो जे होस्, यो बरडाँडामाथि सबै बाहुन गाउँसम्म
अलिकति यस्तै हो, आगोले राम्रो नदेखेला र पनि तितेको कार्यक्रम हुँदैछ।
सबै बनाउनै पर्यो। 2-3 किलोको त छ नि दाजु, कस्तो भारी
यो चाहिँ हाम्रो
2 किलो 3 किलो भयो।
उ रहेछ क्या गिरेर
होइन, लोकल, प्योर लोकल हो नि यो।
ए 2.5 किलोको हो।
पोल्छ हात।
यस्तो गर्नुपर्छ क्या, पोल्दैन नि।
यस्तो म भए चाहिँ जम्मै झार्ने थिएँ झन् यस्तो होइन नि, ऊ तातो भएर
कसरी?
भुइँमा के भुइँमा।
यस्तै हो।
दस देखाउने हो क्या तिते भनेको चाहिँ। उयो नाङ्लोमा जति झरेको छ नि त्यो चाहिँ देखाउनु पर्छ क्या। तिते भनेको त्यही हो नि त।
ए
भयो भयो।
तिते भनेको मेन त्यही हो नि त।
अहिले फेरि त्यो
मेनै देखाएको छैन जत्न
पखेटा उखालेको
डढ्ने पनि
पकाएको। भेला गर्नु नि अहिले चाहिँ तब देखाइदिनु।
यो चाहिँ हो क्या भाइ, यही हो। यहाँ यति यति छ होइन।
हातमा देखाइदिनु न।
अब यो भरे यसको केलाउनुपर्छ।
जाँते साँते के के यो पखेटाहरू पिच्याएर हाल्नुपर्छ, टाउकाहरू, अनि त त्यहाँबाट हुन्छ तिते
ए
रायोको साग टिपेको होइन,
छैन होला अब अहिले।
साग पोल्छ है।
मासु नै मासु भएको रहेछ त यो।
कस्तो बलियो छ भाइ, उचाल्न नसक्ने छ यो। अनि
तर जस म यस्तै पो तरिकाले रहेछ नि तिते त, नामै तिते है।
तिते नै
यो त जमानादेखिको आ होला नि होइन यस्तो बनाउने।
उहिलेदेखि नै यस्तै हो।
जस हामीले पनि चाख्न पाइयो होइन भाइ तिते?
तिते आउँदै मैले उहाँ चाहिँ चाहेको थिएँ तर कस्तो छ थाहा थिएन क्या।
हँ?
यसलाई तिते पनि भन्छन्,
त्यसै पाएनौ।
त्यसै पाइनँ मैले।
वाचिपा भन्छन् उसले।
वाचिपा राईले वाचिपा भन्छन् राईको चाहिँ।
ए वाचिपा हो ए।
त्यो चामल सामल के के मिसाउँछ रहेछ नि त।
लिम्बूले वाचिपा।
भात मिसाउँछन्, भात रायोको साग हालो, अदुवा लसुन हालो अनि पकायो
त्यो
त तिनीहरूलाई।
मसला पिनेर बनाएर ल्याउँदा हुन्छ नि त।
डल्लै मसला पिन्ने
तल अदुवा र लसुन अनि जिरा मजाले पिसेर लिएर आयो, मिक्सरमा घ्वार्र पारेर लिएर आयो त।
नाङ्लोमा डढाउँदै हाल्नुपर्ने हो, पोल्छ हो के गरेको? के को पोल्छ
यस्तै हो गर्नुपर्ने नि, यस्तै हो।
टेक्निकै यही हो।
त्यो? त्यसै र यहाँ आइकन हात फुट्न थालेको छ नि त। नभएदेखि रुवा जस्तो हात थियो होला।
कस्तो भइसक्यो होइन दाजु यो?
बस
यो होइन क्या दिदी, हामी उहाँ पनि यत्तिकै
यत्रजनामा अनि
यत्रोजनामा तर थोर हुन्छ क्या।
धेर भयो भनेर फ्याँक्ने होइन नि त। यो किन बनाउनु न,
तिते अँ ठिकै हो।
बरु मासु नखाने नि त, त्यो
खाने तितो
अँ दबाई हो नि त होइन, दबाईको लागि।
तितो खाने।
लु नि त दाजु, यस्तो गर्नु न त, लु छिटो।
कहाँ त्यो यस्तो भुट्न त हाल्नुहुन्छ खै, के
यतातिरको त यतातिरको त ऊ भएछ,
ठुलो ठुलो चाहिँ हाल्नु पर्ने।
गर्नु त यो? यसो गर्नु अब झर्ने झर्दैन अब भयो। अब चाहिँ काट्ने बेला हुन
जति झर्नु झरू। खै होइन
त्यो मेन काँडाहरू त अब हुँदैन नै,
होइन, यो त हुँदैन कि।
केही नराखे नि पखेटा सखेटा पनि भुत्ला पनि सबै
पखेटा सबै उखालिसकेको बेलैमा।
तिते भन्नु निउ बनाएर खानुपर्ने नि, हामी खाइभयो हो नि त।
दाजु अब यो चाहिँ यसरी यसरी निकालेर चाहिँ फाल्नुपर्छ है। यो चाहिँ यसरी
अब चाहिँ अलिअलि पोल्नु धेरै नपोल्नु,
भयो होला है अब त है।
अब यसलाई अलिअलि पोलेर सर्लक्क पखालेर काट्नु है, नभए तितो तितो हुन्छ,
तितो तितै राम्रो हुन्छ होइन, पखाल्दा त मिठो हुँदैन नि त मासु।
मिठो हुन्छ।
भुटाहरू सबै निकाल्नु पऱ्यो।
घरमै लु यहाँ यसो
डुम्दै आएको 20-21 दिन चाहिँ भयो, तर खसी काट्नु कुखुरा काट्नु चाहिँ कान्छा दाजुको घरमा मात्रै भयो, टङ्गे दाजुको घरमा चाहिँ खालि खिर रोटी पुऱ्याउने।
अनि साधु हो नि त मेरो त। अनि साधु भएपछि कुखुरा पालेको छैन, अनि काटमार नगर्ने, अनि नखाने अरे।
नगर्ने घर ए खाने मात्रै
अस्ति कान्छाले चाहिँ एउटा म कहाँबाट ल्याएर भुक्या आमा नभएको बेला दौला त्यो भयो भयो
जे पनि भन्छ। खुट्टा टाउको पखेटा सबै हाल्ने हो।
सबै काटिदिइसकेँ। अब
अन्त खुट्टा पनि काटिदिनु पर्छ क्या दाजु।
खुट्टा खाउँ, पोलेर खाउँ।
वाचिपा भनेको यो हो,
तितेको लागि कता रे? कुन?
वाचिपा वाचिपा।
यो चाहिँ हो
ए तितेको लागि है।
तितेको लागि त्यो।
अनि थोरै छ त यहाँ हेर्नु।
ऐको चाहिँ काट्नु त ऐको काटेर वाचिपा वाचिपा
अब यहीँ
यो चाहिँ मासुको लागि।
अब यो
भनेको चाहिँ काट। प्याज ल्याएन, अब लसुन पनि ल्याएन, लसुन अदुवा लसुन मजाले कुटेर हालेर हाल्नु पर्थ्यो।
लु फोन गरिहाल न। अब त यहाँ पकाउन ढिलो भइसक्यो।
त्यो उसलाई फोन गर, ठुलो भाइलाई, त्यो हालिदिनु।
यस्तो पो हाल्नुपर्छ। ए म त यो त पोलेर खाउँ भन्दै थिएँ। के
तल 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 भाइरल भएर नि त उसको।
मुढाउँछ होला भनेर
ल यता पनि ल्याउँदैछ।
कटिङ चाहिँ खतरा हान्नु हुँदैछ है काकाले।
खतरा अब हान्नै पऱ्यो नि। अब काटा भने चाहिँ नि त नि।
त्यही त, ठुलो भाइलाई फोन गर न हौ, त्यो हरायो।
गरेको त अब लाग्दैन त, के गर्नु।
भाइलाई पठाउनु त नि।
लसुन छ हो त पनि लिएर आउनु भन्नु। हजुर
होइन पिनेर ल्याउँछ होला भनेर होइन, पिने
पिनेर मसला बनाएर लिएर आइज भनेर पठायो, कहाँ गयो ल।
ज्वरो आयो भने त कि सुतो त।
यति सबै हाल्नु।
ल भाइ म बोलाइकन आउँछु ल दिपेश दाइ ल।
बोलाइकन होइन, मसला चाहिँ बनाएर ल्याउनु नि।
ए ल।
मसला चाहिँ लसुन र अदुवा जिरा सर पिनेर त्यो चाहिँ कुदाएर ल्याइहाल्नु।
मिक्सरमा सर र
मान्छे त भरे आउँदा नि हुन्छ। सामान चाहिँ पहिले आओस् न।
सामान चाहिँ पहिला हाल्नुहोस् मिक्सरमा सर, मिक्सरको पनि फेरि मसलै राम्रो हुन्छ नि त।
कसले भनेको?
अनि खोइ अर्को त उयो होस्।
के हो? के छ त?
ए यो चाहिँ तिते है,
कालैले हेऱ्यो भने त होइन,
यो तिते।
गरेछन् गरेछन् गरेछन्।
ठुलो भएछ नि त ज्वरो।
अलि भयो हौ।
यस्तो छ होइन, बाहिर यस्तोतिर छ काकाहरू। मौसम एकदम जाडो छ, आम्मामा पुरै हुस्सेर आइरहेछ।
यो मासु पोलिरहेको छ दाजु तपाईँको। अन्त नि राम्रो पोलेको छ नि, कस्तो राम्रो मासु खानु न, बस्नु। तितो त सानो भयो नि त।
त्यो धेरै हुन्छ होला हौ,
ठिकै हाल्नुपर्छ।
ठिकै हाल्नुपर्छ है, धेरै हुन्छ। यो अझै पानी मजाले सुकाउनुपर्छ है काकी।
अब अदुवा लसुन हाल्नु छ, त्यो अदुवा लसुन।
यो बलेको बलेको छ त बुझायो, यो मोबाइल यता लिने, त्यो मोबाइल लिने त।
पनि हाल्छ कुटैमा।
भाइलाई ल्याऊ।
त्यसलाई आउँदैन होला हौ कुट्न।
बाहिर आउँदैन।
तपाईँ कुट्दिनँ त्यहीँ तल किन लानु?
यो तल लानु। बत्ती आएन।
पर्दैन पर्दैन, यहीँ गोटा गोटा। त्यही त्यो चाहिँ अर्ग्यानिक बेसार होइन काकी? घरकै।
घरकै हो हुन त।
त्यही त म उयो धान पिस्ने मिलमै कुटाउँछ यो पनि।
अँ, कुटाउँछ। यहाँ कुटाउँदैन, माथि भन्ज्याङमा लानु पर्यो।
ए, माथि भन्ज्याङमा चाहिँ।
खै भन्ज्याङको मिलमा चाहिँ पिस्छ, यहाँको मिलमा पिस्दैन, बिग्रिन्छ अरे मेसिन बेसार।
अन्त लसुन हाल्ने, अनि अब यो हाल्ने, एक कुने भात हाल्ने, चलाउने, अब पाकिहाल्यो।
अनि यो कतिखेर हाल्ने यो? यो
भात हाल्ने अरे।
एक कुने भात पनि हाल्नुपर्छ।
भात पनि हाल्नुपर्छ त्यहाँ।
यो भात पनि हाल्नुपर्छ तितेमा? ल ठिक छ, ठिक छ।
के रहेछ हौ तिम्रो?
हेरौँ न,
मेरो होइन हौ यसको न्याम।
त्यसको।
पुरा रातो हुन लाग्छ अब त।
अब रातो हुन लाग्यो। अब यहाँ अदुवा लसुन खोर्सानीको पेस्ट सर्र हाल्ने हो के
ए,
त्यो थोरै हाल्नुपर्छ।
यति।
आधी तेल आधी तेल। त्यो म गएर
आइहाल्नु है।
अनि खोइ त आइहाल्नु अब पाको। दाजु आउँदाखेरि अलिकति साग पनि लिएर आउनु न, हालिदिउँ यसमा।
कहाँ टिप्नु सागबारीमा पस्नु कि बिहानको साग, त्यो डुकुको साग ल्याऊ।
पसेर यहीँ पनि छ हौ त्यो डोकोको साग त।
अनि कुन साग ल्याउनु त?
पख्नु अब छोडिदिनु छ,
त्यो अर्को साग ल्याउनु हुन्छ हौ।
साग न साग त्यतिकै पुग्छ हौ, थुप्रो छ त।
त्यतिकै
पुग्छ छ।
त्यतिकै खाऊ।
भात चाहिँ हाल्ने कि नहाल्ने भने त?
हालौँ न, भात हालेर त बनाउँछ, भात हालेर चाहिँ बनाउनु हो।
हाल्दा चाहिँ दामी हुने हो क्या भाइ। ए चप्परी भात हाल्यौँ होइन यस्तो।
अब हाम्रो तिते बन्न लागेको छ, वाचिपा तिते। धेरैले त यो वाचिपा त राईको कि केमा पो भन्छ होइन काकी? वाचिपा भनेको त।
राईहरूले खान सिकाएको अरे भन्छन् हौ भाइ। भयो होला भात।
वाचिपा अब तिते
धनियाँ पनि ल्याउनु भन्नुपर्छ एक मुठा।
रेडी भएको काकी।
अब यो रेडी भयो। यो अब
यो हाम्रो तिते रेडी भइसकेछ, अब खान्छौँ हामी। देखाउँछु तपाईँहरूलाई।
पाको तेल यस्तो निस्क्यो कि यसबाट भनेर साध्य छैन। यस्तो मिठो सेन्ट आयो कि भाइ,
नष्ट मिठो आयो। यो हाम्रो अर्को भुटो आइटम पनि पाक्दैछ। त्यो त बबाल देखियो त हौ।
त्यहाँदेखि कस्तो दामी छ।
मिठो के।
खाने बबाल आएको छ ल। तेल थोरै हाल्दा पनि हुन्छ।
अँ, अघि पनि हालेको होइन त्यस्तो धेरै त। एघार छ भाइ, यो चाख्छ।
त्यो चाख्दिउँ न, कस्तो हुँदो रहेछ।
चाख्ने।
त्यो चाखिदिन्छु ल, कस्तो हुन्छ।
हुन्छ। कस्तो खालको स्वाद भयो?
तितो तितो तिते भनेर तिते नै हुन्छ।
मिठो मिठोको अर्थ चाहिँ के थाहा छैन। यहाँ चाख्ने नि, स्वाद कस्तो आयो तँलाई?
मिठो क्या, तितो तितो।
तितो पनि छ पुरै।
अँ, ठिक्क ठिकै तितो।
यो चाहिँ भात चाहिँ खाएर है, भात अझै कम्ती भयो नि त।
ठिक छ, ठिक छ। ल ल ल, ओए, लाग्न। पाक्यो, पाक्यो।